जसको घृणामा पनि उहाँले हामीलाई घृणा गर्दा पनि कल्याण हुन्छ। जस्तो देवर्षि नारदजीले उहाँले श्राप दिनुभएको छ, ऋषि महर्षिहरूले कतिलाई श्राप दिनुभएको छ, त्यो श्राप दिँदा पनि कल्याणै भएको छ क्या। गु भन्ने शब्द चाहिँ अन्धकारको परिचायक हो र रु भनेको प्रकाशको परिचायक हो, जसले अँध्यारोबाट उज्यालोतिर जानलाई प्रेरणा दिन्छ अथवा ज्ञानको मार्गचित्र प्रदान गर्दछ, बाटो देखाइदिन्छ, त्यसलाई हामी गुरु भन्दछौँ। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात परब्रह्म तस्मै श्री गुरवे नमः। त्यो गुरु तत्व भनेको परमात्मा तत्व हो। गुरु भनेको शरीर होइन। जीवनमा गुरुको सङ्गत नभइकन, गुरुको सेवा नगरिकन, गुरुको सामिप्यता नभइकन, गुरुको वचनलाई पालन नगरिकन त्यो पूर्णता आउन सक्दै सक्दैन। र यो पर्व विशेष गरेर वेदव्यासजीको जन्म जयन्तीको रूपमा यसलाई मनाउने गरिन्छ। वेदव्यासजी भगवानको अवतारको रूपमा मानिन्छ। गुरु र शिक्षकमा अन्तर हुन्छ। धन टन्नै छ तर अध्यात्मको ज्ञान छैन, रोएरै बसेका छन्। अध्यात्मको ज्ञान टन्नै छ, राम त भयो, अब काम फिटिकै मरे गर्दैन, पेटले त खान खोजिहाल्छ, इन्द्रियले त खोजिहाल्छ, जीवन यात्रा त चाहियो, राम भन्न पनि त शक्ति त चाहियो नि त, त्यसको पावरको लागि पनि भौतिक चाहिन्छ। शिक्षकले अलिकति केही गडबड गर्यो भने त्यहाँ आदर र सद्भाव हुँदैन, अब कोठा थुनेर तालचै लगाएर हडतालै गरेको पनि देखिन्छ नि। त्यो सिकाए तर अध्यात्म भएन क्या। तर गुरुले दुइटै लिन्छ, शिक्षकले दुइटै लिँदैन। त्यस कारणले गर्दा शिक्षकभन्दा गुरु तत्त्व श्रेष्ठ हो। तर वास्तवमा भन्नु भनेदेखि जगद्गुरु एउटै मात्रै हुन्, कृष्णम वन्दे जगद्गुरुम। अरू भगवान श्रीकृष्ण नै जगतको हिताय, उहाँ मात्रै गुरु। नभए बाहिरको चक्रव्यूहमा पढ्नु पर्यो, धेरै पढ्नु भयो भने लोभी गुरु लालची चेला दोनों नरकमै ठेलम ठेलाको गति हुन्छ।
हामीसँग हुनुहुन्छ हिन्दू जागरण नेपालका अध्यक्ष हुनुहुन्छ रामकृष्ण उपाध्याय। गुरु, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
अब आज हामी गुरु पूर्णिमाको विषयसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ।
हजुर।
जस्तै गुरु, हामी सुरुवातमै जाउँ न, गुरु भनेको चाहिँ के हो र गुरु कस्तो हुनुपर्छ?
सर्वप्रथम म कृष्णम वन्दे जगद्गुरुम भगवान श्रीकृष्णको चरण कमलमा बारम्बार प्रणाम गर्दछु र तमाम गुरुवर्गहरू जो पनि हुनुहुन्छ, एकाक्षर प्रदातारम आचार्यम, एक अक्षर प्रदान जसले पनि गर्दछ, केही नयाँ कुरा सिकाउँदछ भने ती सबै नै गुरु हुन्। त्यो हुनाले ती सम्पूर्ण गुरुहरू, ज्ञात अज्ञात गुरुहरू जो हुनुहुन्छ उहाँहरू सबैको श्री चरणमा म प्रणाम गर्दछु। र हजुरले जुन प्रश्न गर्नुभयो गुरु तत्त्वको विषयमा, गुरु कसलाई भनिन्छ भनेर, गुरु शब्दको अर्थ नै भारी हुन्छ। गुरु शब्द गुरुत्व आकर्षण भनेर शब्द प्रसिद्ध छ। गुरुको अर्थ नै हुन्छ भारी। त्यो भारी के अर्थमा हुन्छ? शरीर भारी हो कि दिमाग भारी हो कि होइन मन भारी हो कि के वस्तु भारी भयो भनेदेखि उसलाई गुरु भनिन्छ भने जसको ज्ञानमा गरिमा छ, जसको ज्ञानमा जो महनीय छ, ज्ञानमा जो भारीपना छ र जुन ज्ञान यति भारीपना छ अज्ञान एकदम हल्का भएर जान्छ, जसको वचनले, जसको उपदेशले, जसको गतिविधिले, जसको क्रियाकलापले, जसको हेराइले, जसको गराइले, जसको गालीले, जसको मायाले, जसको स्नेहले र जसको श्रापले हो। जुन तत्त्व, जुन गुरु तत्त्व भनेको वास्तवमा त्यही नै हो। गुरु त्यसैलाई भनिन्छ जसको घृणामा पनि उहाँले हामीलाई घृणा गर्दा पनि कल्याण हुन्छ। जस्तो देवर्षि नारदजीले उहाँले श्राप दिनुभएको छ, ऋषि महर्षिहरूले कतिलाई श्राप दिनुभएको छ, त्यो श्राप दिँदा पनि कल्याणै भएको छ क्या। कल्याणको अर्थ के त भनेदेखि भगवान्सँग उसको स्पर्श हुन्छ। त गुरुको तात्पर्य के भने जसको ज्ञानको वजन यति भारी छ, जसको अगाडि अज्ञान भनेको चाहिँ कपासका साना साना ती फुवाहरू जति मात्रै हुन्छन्। त्यो हुनाले गुरुको अर्थ भारी नै हो, ज्ञानमा जो भारी छ। अनि अर्को अर्थ पनि लगाउने गर्दछन्, गुकारस्त्वन्धकारस्तु रुकारस्तन्निरोधक भनिन्छ। गु भन्ने शब्द चाहिँ अन्धकारको परिचायक हो र रु भनेको प्रकाशको परिचायक हो, जसले अँध्यारोबाट उज्यालोतिर जानलाई प्रेरणा दिन्छ अथवा ज्ञानको मार्गचित्र प्रदान गर्दछ, बाटो देखाइदिन्छ, त्यसलाई हामी गुरु भन्दछौँ। र यो गुरुको धेरै गहनीय महनीय अर्थहरू भए पनि सामान्य रूपमा बुझ्नुपर्दा गुरु माने जसको ज्ञानमा एउटा वैशिष्ट्यता छ उहाँलाई नै गुरु भनिन्छ।
गुरु र गुरु तत्त्व फरक फरक हो।
हजुर, गुरु हामीले जसको वचन आदिलाई मान्ने गर्दछौँ, जसको वचन चाहिँ गरिमामय छ, हाम्रो यो भौतिक जीवनको यात्रामा पनि समस्या जसले नदियोस्, जसको वचनले गर्दाखेरि हामीलाई त्यो बाटो सजिलै हिँड्न सकोस्, त्यो हुनाले आमा बुवालाई पनि गुरु नै मानिन्छ, हैन? आमा बुबालाई पनि गुरु नै मानिन्छ, किनकि आमा पनि हाम्रो प्रशिक्षक हुनुहुन्छ, बुवा पनि प्रशिक्षक हुनुहुन्छ, दाजुभाइहरू भए, समाज पनि प्रशिक्षक हो, राजनीति पनि हाम्रो प्रशिक्षक हो, समाजका विभिन्न अङ्गहरू पनि प्रशिक्षक हो। त्यसले हामीलाई केही न केही मार्गमा देखाइदिन्छ। यी सबै गुरु हुन्। तर यी भित्र रहेको एउटा तत्त्व हुन्छ, त्यो गुरु तत्त्व भनेको परमात्मा तत्त्व हो। त्यसै कारणले गर्दा गुरु ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात परब्रह्म तस्मै श्री गुरवे नमः। त्यो गुरु तत्त्व भनेको परमात्मा तत्त्व हो। गुरु भनेको शरीर होइन, गुरु भनेको शरीर होइन। गुरुको शरीर त एउटा माध्यम हो। जस्तो प्रकारले हामी बत्ती बाल्दछौँ, होइन, बिजुली बल्बहरू बाल्दछौँ, त्यो विद्युतलाई हामीले देख्न सकेका हुँदैनौँ। बिजुलीको जुन कार्य हो त्यो बल्बको माध्यमद्वारा प्रकाशित हुन्छ। त्यही विद्युतको कार्य फ्रिजको माध्यमले चिसोपना दिन्छ, एसीको माध्यमले तातो र चिसो हावा दिन्छ। त्यो विद्युत नै एरोप्लेन बनेर, हवाईजहाज बनेर उडाइदिन्छ। त्यही विद्युत नै हामीलाई यातायातको साधन बनेर गुडाइदिन्छ। र हाम्रो शरीरमा पनि एउटा विद्युतीय तरङ्ग छ, त्यो तरङ्गले नै हाम्रा विभिन्न विचारहरू उठ्ने, सुत्ने, बस्ने, यी विभिन्न क्रियाकलापहरू हुन्छन्। यो सम्पूर्ण बिजुलीका जस्तो प्रकारले विभिन्न उपकरणहरूद्वारा पनि बिजुलीको जुन तत्त्व हो त्यो तत्त्व समान रूपमा रहन्छ। फ्रिजमा लाउने बिजुलीको तार हामी जोड्दा फ्रिजमा लाउने करेन्ट चाहिँ अलग र हिटरमा लाउने करेन्ट चाहिँ अलग हुँदैन, त्यो विद्युत समान नै हो, तर उपकरणको माध्यमले त्यो अलग अलग तरिकाले प्रतिभासित हुन्छ। त्यस्तै प्रकारले गुरु तत्त्व भनेको चाहिँ गुरु साक्षात परब्रह्म, ब्रह्म मात्रै होइन, ब्रह्म माने सृष्टिकर्ता, विष्णु माने पालनकर्ता र शङ्कर माने संहारकर्ता। सृष्टि स्थिति र संहारकर्ता मात्रै नभएर त्योभन्दा पनि माथिको मूल तत्त्व स्वरूप भनेको गुरु तत्त्व हो। त्यो गुरु तत्त्व जब जागृत हुन्छ, गुरु तत्त्वसँग भेट भएपछि सर्वम खलु इदम ब्रह्मको बोध हुन्छ। त्यो हुनाले गुरु हरेक व्यक्ति हुन सक्छ, हरेक व्यक्तिभित्र रहेको चेतनाले हामीलाई धक्का दिएर बाटोमा हिँडाइदिन्छ। भनेदेखि गुरु तत्त्व भनेको चाहिँ त्यो बाटोद्वारा पुगिने गन्तव्य स्थल हो भनेर हामीले बुझ्नुपर्दछ।
भनेपछि गुरु भनेर एउटा कुनै पनि चिजलाई अथवा व्यक्तिलाई भनेर चिनिन्छ भने तत्त्व भनेर चाहिँ उहाँबाट प्राप्त गर्ने मार्ग, जस्तै ज्ञानहरू लगायत उहाँबाट पाइने जति पनि त्यो उहाँबाट पाएको चिजहरूको चाहिँ प्रभाव अथवा असरहरू, तिनलाई चाहिँ गुरु तत्त्व भनिन्छ। त्यसो भए
असरभन्दा पनि अझै माथि हो, जहाँ गएपछि यो सारा जगत नै विश्व ब्रह्माण्ड नै, विश्व ब्रह्माण्ड भनेर पनि बुझिँदैन, केवल ईश्वर, केवल ईश्वर मात्रै अनुभव हुन्छ, त्यो तत्त्व नै हो। अब बिजुलीको मैले उदाहरण दिएँ, विद्युत भन्ने जुन एउटा तरङ्ग छ, त्यो तरङ्ग विभिन्न उपकरणमा अलग अलग प्रदर्शन भए पनि विद्युतीय तरङ्गको जुन वास्तविक स्वरूप के छ यो कसैले पनि व्याख्या गर्न सक्ने कुरा होइन। किनकि जसले करेन्टलाई छोयो त्यसले झट्काको महसुस त गर्यो, तर करेन्टको विद्युतको जुन एउटा स्वभाव हुन्छ त्यो स्वभावलाई कसैले व्यक्त गर्न सक्दै सक्दैन। छोयो कि गयो। नुनको ढिका समुद्रमा, म यसको अन्तिम कति रहेछ भनेर नुनको ढिकाले समुद्रभित्र प्रवेश गर्दा आफै बिलाएर जान्छ। त्यो गुरु तत्त्व भनेको के हो कि त्यो एकदम अद्वैतको बोध हुन्छ के, त्यसमा म भन्ने कुरा पनि रहँदैन, म भन्ने तत्त्व पनि रहँदैन। म भनेपछि मेरो भन्ने जागृत हुन्छ, तर म भन्ने पनि रहँदैन, मेरो भन्ने पनि रहँदैन, जे रहन्छ त्यो ब्रह्म तत्त्व हो, त्यसलाई तत्त्वको रूपमा व्याख्या गरिन्छ।
अब गुरु पुर्णिमा किन मनाइन्छ यो विषयमा पनि बताइदिनुहोस् न।
गुरु पुर्णिमा, गुरु तत्त्व भनेकै पूर्णिमा हो। पूर्णिमा भनेको के हो? पूर्णता हो। जहाँ पूर्णता छैन त्यो गुरु पुर्णिमा हुनै सक्दैन। त पूर्णिमाले जसरी चन्द्रमाको पूर्ण कलालाई उद्भासित गर्दछ, त्यस्तै प्रकारले जीवनमा गुरुको सङ्गत नभइकन, गुरुको सेवा नगरिकन, गुरुको सामिप्यता नभइकन, गुरुको वचनलाई पालन नगरिकन त्यो पूर्णता आउन सक्दै सक्दैन। त्यसै कारणले गर्दा हाम्रो सनातनीय परम्परामा चाहिँ गुरु पूर्णिमा वर्ष दिनमा एक दिन एउटा सम्झना गर्ने दिवसको रूपमा अन्य पर्व जस्तै यो मनाइन्छ र यो पूर्णतातिर गुरु नामैले बुझ्न सक्दछ। गुरु पूर्णिमा माने गुरुत्व जहिले पनि पूर्ण हुन्छ, त्यो पूर्णतातिर लाग्नको लागि प्रसिद्धि जनाउने एउटा पर्व पनि हो। र यो पर्व विशेष गरेर वेदव्यासजीको जन्म जयन्तीको रूपमा यसलाई मनाउने गरिन्छ। वेदव्यासजी भगवानको अवतारको रूपमा मानिन्छ र वेदव्यासजीले जुन सनातन धर्मका विभिन्न स्वरूपहरूको बारेमा वर्णन गर्नुभयो त्यसले गर्दा रुचिनाम वैचित्र्याद ऋजुकुटिल नाना पथजुषाम नृणाम एको गम्यस्तमसि पयसा मरणमेव, अनेक प्रकारका रुचि भएका व्यक्तिहरूको विभिन्न स्वभाव भए पनि अन्तिममा गन्तव्य खरे खोला होस्, चाहे शान्त रूपले बग्ने नदी होस्, चाहे नील नदी होस्, चाहे श्वेत नदी होस्, जस्तो सुकै नदी भए पनि समुद्रमा गएर एउटा विलीन हुन्छ। हो त्यस्तै प्रकारले नै हामीले बुझ्नुपर्ने के भन्दा त्यही प्रकारले नै हामीले जुन गुरु पूर्णिमाको जुन तत्त्व हो त्यो अन्तिममा गएर पूर्णतातिर लिएर जाने एउटा प्रसिद्ध पर्वको बारेमा र त्यसैको बारेमा सिकाउनु भएको महर्षि वेदव्यासजीले विभिन्न स्वरूपहरू र त्यसैले गर्दा आज समाजमा हामी धर्म, कर्म, रीतिरिवाज, परम्परा, संस्कृति सबैका विभिन्न भए पनि एक भए पनि विभिन्न स्वरूपमा यो महर्षि वेदव्यासजीको then भएको हुनाले उहाँको जस्तो महापुरुषको जन्म जयन्ती सनातन सभ्यताले प्राचीन कालदेखि मनाउँदै आएको छ र आज पनि मनाउँदैछ।
भनेपछि यसमा गुरु पूर्णिमा भन्ने बित्तिकै जस्तै हामीले सरस्वती हेर्दाखेरि चाहिँ जस्तै अलिकति धार्मिक हिसाबमा हेर्ने हो भनेदेखि एउटा ज्ञान दिएको, संस्कृत हिसाबले ज्ञान दिएको एउटा ब्रह्मालाई शिष्यले चाहिँ पूजा गरिरहेको हामी त्यो देख्छौँ भने अर्कोतिर हेर्न पर्दाखेरि चाहिँ स्कुलमा शिक्षकहरूले विद्यार्थीहरूले चाहिँ शिक्षकहरूलाई गुरुको रूपमा मानेर त्यसरी पूजा गरेको देख्छौँ, घरमा बुवा आमालाई गुरुको रूपमा पूजा गरेको हामीले देख्छौँ। यो कनेक्सन चाहिँ के छ, मतलब यो बारेमा बताइदिनुहोस्।
अनि चाहे शिक्षक होस्, चाहे हामी हाम्रो परम अध्यात्म रूपमा गुरु भने पनि गुरु र शिक्षकमा अन्तर हुन्छ। गुरु भनेको अध्यात्म तत्त्वसँग जोडिएको जुन वस्तु हो, तत्त्व हो, त्यसलाई चाहिँ वास्तवमा गुरु भनिन्छ। जसले तमसोमा ज्योतिर्गमय, शिक्षक माने शिक्षयति इति शिक्षक, जसले शिक्षा दिन्छ। शिक्षा जेको पनि हुन्छ, मोटरसाइकल बनाउन आउँदैन त्यसको शिक्षा दियो सिद्धियो, होइन, शिक्षा दियो सिद्धियो। अब हिँड्न आएन हिँड्न सिकाइदियो, बोल्न आएन बोल्न सिकाइदियो सिद्धियो। तर बोल्न आउँदैमा, गाडी चलाउन जान्दैमा, प्लेन उडाउन जान्दैमा, मैले इन्जिनियरिङ गर्न जान्दैमा, होइन, त्यसले आत्मशान्ति दिन्छ कि दिँदैन त भने आत्मशान्ति दिँदैन। त्यो भनेको जीवन यात्रा चलाउनको लागि यी माध्यमहरू हुन्। यी जति पनि बाहिरका शिक्षाहरू छन् यो जीवन यात्रा चलाउने माध्यम हुन्। तर गुरुले के भन्छ, गुरुले के सिकाउनुहुन्छ भने भौतिक जगत र अध्यात्म जगतलाई सङ्गच्छध्वम, यो सँगसँगै लिएर जानु पर्यो के, नभए अध्यात्म बढी छ भौतिकता कम छ भने पनि रथको यात्रा राम्रो ढङ्गले हुन सक्दैन, र भौतिक जगतको बढी छ र अध्यात्मको फिटिकै छैन भने पनि त्यसको मनमा शान्ति आउन सक्दैन। त्यही हुनाले हामी देख्छौँ नि, धन टन्नै छ तर अध्यात्मको ज्ञान छैन, रोएरै बसेका छन्। अध्यात्मको ज्ञान टन्नै छ, राम त भयो, अब काम फिटिकै मरे गर्दैन, पेटले त खान खोजिहाल्छ, इन्द्रियले त खोजिहाल्छ, जीवन यात्रा त चाहियो, राम भन्न पनि त शक्ति त चाहियो नि त, त्यसको पावरको लागि पनि भौतिक चाहिन्छ। त्यो हुनाले गुरुले हामीलाई भौतिक जगत र अध्यात्म जगतलाई सँगसँगै लिएर हिँडेर भौतिक जगत र अध्यात्म जगत भनेको के हो, अझै मैले तात्विक रूपमा कुरा गर्नुपर्दा आदरणीय सज्जन महानुभावहरू, भौतिक जगत प्रकृति हो, अध्यात्म जगत पुरुष हो। पुरुष र प्रकृति, अध्यात्म जगत भगवान जगदीश्वर परमेश्वर हुनुहुन्छ र भौतिक जगत प्रकृति हुन्। प्रकृति भनेको माता हुन् र माता र पितालाई समान रूपमा यदि सम्मान गरेन भने त घरमा त आशीर्वाद कसरी पाइन्छ त? प्रकृतिमा जे जति देखिन्छ यो सबै आमा हुन्, जगदम्बिका भवानीको नै यो विविध स्वरूपहरू हुन्। भनेदेखि अध्यात्म तत्त्व भनेको परमात्माको तत्त्व हो। त्यो दुईटै तत्त्व हामीले सँगै लिएर जानु पर्दछ। यो हामीलाई गुरु पूर्णिमाले यो देखाउँछ। र आजकल विद्यालयहरूमा पनि सिकाउने गरेको यो शिक्षकको परम्परा हो। त्यहाँ अध्यात्मता भेटिँदैन। त्यस कारणले गर्दा देखिन्छ नि त, शिक्षकले अलिकति केही गडबड गर्यो भने त्यहाँ आदर र सद्भाव हुँदैन, अब कोठा थुनेर तालचै लगाएर हडतालै गरेको पनि देखिन्छ नि। त्यो सिकाए तर अध्यात्म भएन क्या। तर गुरुले दुइटै लिन्छ, शिक्षकले दुइटै लिँदैन। त्यस कारणले गर्दा शिक्षकभन्दा गुरु तत्त्व श्रेष्ठ हो।
वास्तवमा गुरु पुर्णिमा कसरी मनाइन्छ, कसरी मनाउनुपर्छ?
गुरु पुर्णिमालाई मनाउनको लागि आफ्नो गुरुजीको, अब गुरुजी हुनुहुन्छ, गुरुजी सशरीर हुनुहुन्छ, गुरुजीको समीपमा जाने, गुरुको आज्ञा लिने, गुरुको उपदेश लिने, वेदव्यासजीको पनि एउटा तस्बिरै भए पनि एउटा स्मृति राखेर हामीले चन्दन अक्षता फुल धूप बत्ती नैवेद्य हाम्रो पूजा गर्ने सम्माननीय संस्कारका पद्धति यही नै हुन्, यही तरिकाले नै गर्ने हो। उहाँको आदर्शलाई पूजा मात्रै गरेर भएन। वेदव्यासजीले भन्नुभएको छ, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। 18 पुराणको सार यही हो, परोपकार गर्नु पुण्य हो, अरूलाई दुःख दिनु पाप हो। बस अरू कुरा नसम्झे पनि यति दुईटा कुरा सम्झेर व्यवहार गरिदियो भने पनि वेदव्यासजीको एउटा पूजा हुन्छ। आज म गुरुजीले सिकाउनु भएको प्रवचनको एक अंश भए पनि लिएर म जीवनलाई चलाउँदछु भनेर मनमा धारणा राख्नु पनि यो ठुलो पुण्यको कार्य हुन्छ। पूजा भनेको चन्दन अक्षता टीका लगाइदिनाले मात्रै पनि हुँदैन, नलगाइदिँदा पनि हुँदैन, दुईटै कुरा हो। सम्मान कसरी व्यक्त गर्न सकिन्छ, सबैभन्दा महत्त्वपूर्ण कुरा के भने गुरुको वचनलाई भगवानको वचन नै सम्झेर त्यसलाई पालन गर्नु यो जीवनलाई पनि धन्य बनाउँदछ र जीवन यात्रालाई र परलोकलाई पनि।
अहिलेको हाम्रो यो समाजले चाहिँ गुरुलाई गुरु भनेर कसलाई मान्दै आएको छ यो, र गुरु चाहिँ अहिलेको समाजले चाहिँ कसलाई चाहिँ गुरु भन्दाखेरि चाहिँ ठिक हुन्छ?
वास्तवमा गुरुलाई कसरी खोज्ने पहिलो प्रश्न त यो हो, अनि गुरु चिन्ने कुरा आउँछ। गुरु खोज्नको लागि हामीमा गुरु खोज्ने क्षमता छ। सुनारले सुन जब परीक्षण गर्दछ, सुनसँग ऊ खेलेको हुन्छ अनि सुनलाई चिन्छ, अनि उसले सुन यो ठिक हो कि पित्तल हो भनेर उसले भनिदिन सक्छ, नक्कली र सक्कली छुट्याउन सक्छ। अब हामी बिचरा अज्ञानी, हामीले गुरु कसरी चिन्ने? चिन्नै मुस्किल छ हामीलाई। हामीले गुरुलाई चिन्नको लागि त बाबा, हामी गुरुलाई परीक्षण गर्नको लागि त गुरुभन्दा बढी जान्ने हुनु पर्यो नि त। आफू गुरुभन्दा बढी जान्ने हामी भएको भए गुरु नै किन चाहियो? गुरुभन्दा बढी जान्ने हामी होइन, जान्ने बन्नको लागि, अज्ञानतालाई नष्ट गर्नको लागि जाँदैछौँ भनेदेखि त हामीसँग त त्यो कुराको जानकारी हुनु पर्यो। त्यसै कारणले गर्दा भगवान्ले एकदम सजिलो बाटो देखाइदिनु भएको छ। कृष्णम वन्दे जगद्गुरुम हामी सबैले भन्छौँ। अब आज त सबैलाई धेरैजसो यहाँ जगद्गुरुहरू हुनुहुन्छ, आफआफ्ना सम्प्रदायका आचार्यहरूलाई पनि जगद्गुरु भनेर भन्ने प्रचलन छ। सम्प्रदायका जगद्गुरु, सम्प्रदायका आचार्यहरूलाई, पन्थका मुख्य व्यक्तिहरूलाई पनि जगद्गुरु भन्ने पनि प्रचलन छ। तर वास्तवमा भन्नु भनेदेखि जगद्गुरु एउटै मात्रै हुन्, कृष्णम वन्दे जगद्गुरुम। अरू भगवान श्रीकृष्ण नै जगतको हिताय, उहाँ मात्रै गुरु। भगवान श्रीरामलाई पनि जगद्गुरु भनिएको छैन, होइन? अन्य अवतारलाई भने भगवान कृष्णलाई मात्रै भनियो कृष्णम वन्दे जगद्गुरुम, किनकि कृष्ण सर्वाङ्गीण छ। गुरु भनेको सर्वाङ्गीण हुनुपर्दछ, एकाङ्गी हुनुहुँदैन। सर्वाङ्गीण छ कृष्ण तत्त्व भनेको सर्वाङ्गीण छ, कालो छ। र यो कालो भनेको के त भने सबै रङ मिलाउनुहोस् कालो नै बन्छ। तपाईँ रातो, हरियो, पहेँलो, निलो जति पनि रङहरू एकै ठाउँमा मिक्स गर्नुहोस्, अन्तिममा बन्ने कालो नै हो, कृष्णमा नै गएर टुङ्गिन्छ। त्यस कारणले गर्दा कृष्ण सर्वाङ्गीण छ। एउटा सानो उदाहरण मात्रै दिएको हो। त गुरुलाई खोज्नको लागि भगवानको जुन वचन छ, बा पुण्य पुञ्ज बिनु मिलहिने सन्ता, अनि भगवानको भजन गर्नु पर्यो। भगवानसँग पहिला प्रार्थना गर्नु पर्यो, भगवानलाई अनुरोध गर्नु पर्यो, प्रभु मलाई गुरु दिनुहोस् भनेर। अनि भगवानको नाम जप हामीले प्रसिद्ध रूपमा प्रशस्त रूपमा गर्नुपर्दछ। भगवानको नाम जप तपाईँले जति अधिक गर्नुहुन्छ तपाईँको पासमा गुरु तत्त्व आफै नजिक हुँदै आउँदैछ। किनकि भगवानको नाम जप गरेर गुरु आउनु नजिक भन्नको तात्पर्य भगवान नै आउनु हो, गुरु साक्षात परब्रह्म। यो कुरा स्मरण गर्ने योग्य छ आदरणीय सज्जनहरू। भगवानले आएर शङ्खचक्र गदापद्म लिएर आएर मात्रै नारायण हुने, बाँसुरी बजाएर आएर मात्रै कृष्ण हुने, धनुर्बाण लिएर आएर मात्रै श्रीराम हुने। ए बाबा, अहिले नै भगवान श्रीकृष्ण नै बाँसुरी बजाएर हाम्रो अगाडि फुत्ता आउनुभयो भने पनि हामीले कुन चाहिँ नौटङ्की आयो भन्छौँ, किनकि हाम्रो दृष्टि छैन नि त। भगवान नै अहिले आउनुभयो भने पनि हामीले कहाँ कृष्ण भगवानलाई ओहो तपाईँ त भगवान कृष्ण हुनुहुँदो रहेछ, हामी कहाँ विश्वास गर्छौँ? विश्वास गर्न सक्दैनौँ। त्यो हुनाले हाम्रो लेभलमा विश्वास गर्नको योग्य बन्नको लागि, शिष्य बन्नको लागि हामीले पहिला भगवानको शरणमा जानुपर्दछ। शिष्यस्तेहम साधि माम त्वाम प्रपन्नम। अर्जुन जब भगवानको शरणागत भए, प्रभु बाटो देखाइदिनुहोस् भनेर भगवानको शरणागत हुनुभयो। तो यस्तै प्रकारले हामी अर्जुनको अर्थ हुन्छ रिजवः इति अर्जुन, जसको हृदयमा सरल स्वभाव छ त्यसको नाम अर्जुन हो। त आफ्नो हृदयमा सरलता लिएर भगवानलाई तपाईँ प्रशस्त रूपमा पुकारा गर्ने गर्नुहोस्, गुरु आफै नै आइपुग्नुहुन्छ र भगवानले विपनामा सपनामा कसै मार्फत तपाईँलाई मार्ग निर्देशन जरुर गर्नुहुन्छ। यहाँ जानुहोस्, तिम्रो यहाँ जाऊ, तिम्रो स्वभाव अनुसारको गुरु यो हुनुहुन्छ भनेर। अब कसैलाई वास्तवमा जप गर्ने स्वभावै छैन, अब त्यसलाई जप गर्न लगाइदियो भने त्यसले के को जप गर्छ? गर्दै गर्दैन त्यसले। अब जसलाई सेवा गर्न मात्रै, हात गोडा चलाएर सेवा गर्न मात्रै मन छ, स्वभाव छ, अब त्यसलाई हामीले चाहिँ अब ध्यान गरेर बस भनेर कहाँ ध्यान गर्न सक्छ? त ध्यान गर्ने मान्छेलाई काम गर्न लगायो भनेदेखि त्यसले गर्न सक्दैन। त्यो भएर सेवाका विभिन्न प्रकार हुन्छन् आदरणीय सज्जनहरू। विभिन्न प्रकारहरू मध्येमा हाम्रो स्वभावको अनुसारले परमात्माले हाम्रो कल्याणको लागि गुरु आफै पठाइदिनुहुन्छ। जसरी ध्रुवजी तपस्या गर्न जाँदाखेरि नारदजी स्वयं आउनुभएको थियो, नारदजीलाई खोज्न भनेर जानुभएको थिएन। त्यो हुनाले पहिलो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। हामीले आजकल गुरु खोज्न गइरहेका हुन्छौँ, हामीले खोजिरहेका ओहो उहाँ प्रसिद्ध, उहाँ एकदम नाम चलेको। याद गर्नुहोला, बाहिरबाट जति चकाचौँध हुन्छ नि, जति चम्किलो भनेर देखाइन्छ नि, भित्र खोक्रो हुन्छ। अध्यात्मको तत्त्व बुझेका व्यक्तिहरू, सुखदेव हेर्नुहोस् त, सुखदेवजीको लक्षण के भनेको छ? यस्वानुभावमखिल श्रुतिसारमेकम अध्यात्मदीपमतितीर्षताम तमोन्नम संसारिणाम करुणयाः पुराणगुह्यम तम व्यास सूनुमुपयामि गुरुं मुनीनाम यम प्रव्रजन्तमनुपेतमपेतकृत्यम। जो वास्तवमा जन्म लिँदै एकदम गूढ हुनुहुन्थ्यो, जसलाई चिन्नै सकेनन्, भागवतै आउँछ अवधूत हुनुहुन्थ्यो। यस्तो अवधूत गुरु तत्त्व परीक्षितले गुरु खोज्न जानुभएको थिएन। परीक्षित सिधै यमुनाजीको गङ्गाजीको किनारामा जानुभयो, सबै आउनुभएकालाई प्रणाम गर्नुभयो, सुखदेव गुरु आइपुग्नुभयो। त्यो भएर तपाईँमा त्यो योग्यता भगवान नाम र समर्पणद्वारा तयार गर्नुहोस्, गुरु आउँछन्। आजकल जुन देखिन्छ नि आदरणीय सज्जनहरू, यसमा मान्छे धेरै झुकिया छन्, ए हाम्रोमा ठिक, यो ठिक। गुरु तत्त्वलाई बुझाउने व्यक्ति एकदम भेट्न मुस्किल छ। त्यसकारणले गर्दा विभिन्न भ्रममा नपरिकन नाम जप गर्नुहोस्, नभए बाहिरको चक्रव्यूहमा पढ्नु पर्यो, धेरै पढ्नु भयो भने लोभी गुरु लालची चेला दोनों नरकमै ठेलम ठेलाको गति हुन्छ। हामीले नेपालमा पनि त्यही देखिरहेछौँ, भारतमा पनि देखिरहेछौँ। गुरुका नामले प्रसिद्ध भएका जति ड्याङ्की ड्याङ डुबेको पनि हामीले देखेका छौँ। यो के त भनेदेखि त्यो बाहिरको चमक देखेर र गएका हुन्छौँ, एउटा कुरो। दोस्रो कुरो के भनेदेखि हामी गुरु कस्तालाई खोज्न गइरहेका छौँ? हामी व्यापारी गुरु खोज्न गइरहेका हौँ कि हामीलाई त पेट दुख्यो ठिक हुने गुरु चाहियो, होइन? टाउको दुख्यो ठिक हुने गुरु चाहियो, क्यान्सर लाग्यो चमत्कार गरिदिने गुरु चाहियो, अब व्यापारमा घाटा भयो चमत्कार गरिदिने गुरु चाहियो। तपाईँले गुरु खोजे होइन के, तपाईँले त उपचारको एउटा सेक्टर खोजेको। गुरुभित्र छातीभित्रको लागि गुरु चाहिन्छ, बाहिर शरीरको लागि होइन। यो कुरा ध्यान राख्नुपर्छ।